बाई बाई नानी। हो मम्मी जान्छ नि, तेरो मम्मी के नजानु त नि। बाई हेडु, बाई। ल bye bye,
Bye bye Kathmandu, Next time आउला, मजाले बस्ने गर्नु।
ल bye bye Kathmandu. के रिसा उनीहरू त धरान।
कता पूर्वको यात्रा के हो?
चार्जरहरू बोक्यो सुजन?
ल ज्वाइनी बाई बाई,
ल है फेरि भेटौँला।
भ्लग भन न।
फेरि भेटौँला। उता अनि निसाहरूलाई देखाउनु परेन कि क्या हो? निसा हेर है यहाँ, निसा आयो भने निसालाई पनि डेन्जरस घुमाउनु पर्नेछ हौ यहाँनिर। ल निसालाई सूचना, यहाँनिर सूचना।
त्यही त, तर कहिले आउने हो? निसाले हेर्छ कि हेर्दैन भ्लग फेरि?
त्यसले के हेर्छौ?
निसा, सुस्मिता दिदीहरू सबैजनालाई,
निसा, सुस्मिता अनि अर्को बहिनी के अरे उषा, उनीहरू सबैजनालाई।
उषा।
ल यहाँ भान्जीहरू दुईजना। यो कति भन्यो पैसा म दिन्छु ल।
होइन, हामी दिइहाल्छौँ।
कति भन्यो? कति उठ्यो?
एरोप्लेन।
720 कि भयो, पर्दैन म दिइहाल्छु।
यहाँ म दिन्छु, छोड्दैन।
दिन्छौ जहिले दिन्छ।
यो माइजूको तर्फबाट ल दुईजनालाई।
आमा नि
यो चाहिँ अघि ल ल ल अहिले पुगेर कल गर्छु।
ल,
भाइलाई टिका लगाइदिनु। टिका खुलिसकेको छ।
आमा नि त लु बाई बाई। लु यहाँ दिन्छ मैले पैसा, मैसँग दिन्छ, म दिन्छु, छोड्दैन, म दिन्छु क्या,
होइन पर्दैन
म दिन्छु।
छोरीको बाहिर बस्नुहुन्छ कि
उनीहरू इन्डिया दाजु भाउजू भयो, दाजु भाउजू भेट्न आयो क्या।
दाजु भाउजू? दाजु भाउजू क्या तपाईँको छोरा?
एक राउन्ड घुमेर जानुपर्ने छ। सानी निदाउन आँट्यो, रिस उठ्यो हो सानो? निन्द्रा लाग्यो हो? आम्मा नि रोइदिएको?
यहाँबाट चढ्ने बस?
यहीँबाट चढ्ने हो। ल मामा र माइजू सम्झेर रुँदैछ है सानी। बमिट आयो सानीले, यत्रो बमिट गर्यो। अब हिँडेर जाने हो कोटेश्वर। पैसा बोक्नु दे, म दिदीलाई देऊ पैसा, खोइ दिदीलाई देऊ। ल हामी चाहिँ हिँडेर जानै पर्यो। सानीलाई बमिट आयो गाडीमा, मुख पोल्यो, पानी बोकिन। अब घरमा कुली कुली गर्ने ल, एक घन्टामा पुग्छ पुग्दैन? एयरपोर्टबाट त कति टाइम लाग्ने हो थाहै छैन मलाई त। जङ्गल तिनकुने हिँडेर जाने हो एयरपोर्ट साइड। यहाँ झुन्ड्याउने हो हात। आइज ऊ पर पानी किनिदिन्छु ल। हस्, पसल आएपछि पसल पनि भेट्छ कि यो बाटो त। बाई बाई माइजू, बाई बाई मामा भन न त। बाई बाई माइजू, बाई बाई मामा, बाई बाई माइजू, बाई बाई मामा भन्ने हो हामीले। सानीलाई कस्तो बमिट लाग्यो, सानीलाई गाडीमा चढ्नुलाई कस्तो गाह्रो हुने रहेछ। ठुलो गाडीमा भएको भए चाहिँ हुन्थ्यो। सानीलाई बमिट आयो नि। आइसक्रिम त अघि मामाले किनिदिएको आइसक्रिम त अघि गइगयो नि। माम पनि थोरै खाएछ सानीले।
घिउसँग चाहिँ अलिक खान्थ्यो होला, घिउ खार्नै भ्याएन है सानी। सानीले माम पनि थोर खायो। हतार भयो हतार। के भयो बाबा? ठुलो गाडीमा नि आउँछ? त्यही ठुलो गाडीमा नि बमिट आउँछ र सानो गाडीमा नि बमिट आयो। अब एयरपोर्टदेखि चाहिँ टक्क हामी हिँडेर चाहिँ कोटेश्वर पुग्ने है। कतिमा पुग्दो रहेछ अब हामी कतिमा हिँडेको? घामले कसले अहिले यतै 2 बजे हिँडेको, ट्याक्क हामी 2 बजे हिँडेको। अनि 2 बजेदेखि बिस्तारै हामी एकदम सतले गएको छु। सतले जाँदा नि हामी कति बजे पुग्दो रहेछ अब म हेर्छु, आजै थाहा हुन्छ। तिनकुने आएकै छैन, तिनकुने आएपछि चाहिँ नजिकै हुन्छ। जाऊ हिँड। ल यो दुईजना चाहिँ अब प्लेन चढेको हेर्ने रहेछ है, ठुलो ठुलो अब एरो होस्टेजहरू त्यहाँनिर खतरा चालले हेरिराखेको रहेछ त। त्यो छाता त ल कस्तो मजाले हेरिरहेको छ, तिमीलाई हेरे हो? खै आउँदा यहाँ फोटो खिचौँ त, यहाँ फोटो खिच न, कस्तो राम्रो देखिरहेको छ त साइकलमा। ऊ यसमा जाऊ सानी पनि जाऊ। दुईजना ऊ भयो त्यहाँनिर उसकै छेउमा। ल म फोटो हानिदिनु पर्यो। ल म चाहिँ धेरै वर्ष पछाडि फेरि यो प्लेन क्र्यास भएकोमा चाहिँ आएको छु सानीसँग, केनिसा केन्जलसँग। आज केनिसा यहाँ सानीले चाहिँ बमिट गरेर उसलाई चाहिँ फ्रेस गर्नको लागि ल्याएको है। है ल राम्रो राम्रो हेर्ने है, राम्रो हेर्ने। अनि उता कता कता पुतली छ त्यो त्यसमा पनि फोटोहरू खिच्ने अनि एक राउन्ड हान्ने अनि जाने। हस् ल प्लेनभित्र नि चढ्ने। सानी आएको छ कि छैन यहाँनिर? मम्मीले ल्याएको छ हो? पर हेलिकप्टर नै छ हो। पहिले नै एरोप्लेन क्र्यास भएको अरे, अनि यसलाई नै म्युजियम बनाएको अरे है। अनि एरोप्लेन चाहिँ यस्तै नै हुन्छ अरे हो भित्र जाँदाखेरि चाहिँ। अनि एरोप्लेन यस्तै हुन्छ अरे भित्र चाहिँ। तर हामी पनि यो विदेशको एरोप्लेनमा चाहिँ चढेको छैन, त्यही भएर यसमै चढेर हामीले पनि इन्जोय गर्ने। ल जाउँ न त माथिबाट। उक्ला त दुईजना, अनि यता फर्केर नि हेर म फोटो नि खिचिदिन्छु दुईजनालाई। नानु बिल देखाइदेऊ, बिल बोक है फेरि। ओ ठुलो प्लेन उड्यो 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 उड्यो।
मामा माइजू, मामा माइजू।
आमा नि मामा माइजू अरे प्लेनमा। मामा माइजू हो त्यो जाने। ल जाऊ। हाई हाई भनिदेऊ न त हौ ठुलो प्लेन चढ्दा। हाई हाई सानी, म नि आउनु पर्यो नि त पछि पछि। हामी चाहिँ आज भाइटिकाको दिन चाहिँ नमस्ते, welcome, नमस्ते।
ल्याइ पुर्याउन दर्जनौं स्वदेशी तथा विदेशी विमान टेक्निसियनहरूले 4 महिना लगातार काम गर्नु परेको थियो।
ल हामी पनि एयरपोर्टमा पसेको है। अब बस, तिमी यहाँ बस्ने।
लामा लामा लरीहरूमा यस जहाजका ठूला ठूला पार्ट पूर्जाहरू राति 1 बजेदेखि 3 बजेसम्मको समय पारेर विमानस्थलबाट सिनामङ्गल स्थित यस ठाउँसम्म ल्याइ पुर्याइएको थियो।
यसको बारेमा क्या, यसको बारेमा हो। हो ए क्रास पुरा भएको रहेछ नि त नि।
साँघुरो बाटो र लामो आकारको ठूलो विमान भएकोले घुम्तीहरूमा अड्किएपछि क्रेनले समेत उठाएर दायाँ बायाँ राख्दै अगाडि बढाउनु परेको थियो।
यसरी यो जहाजलाई यस स्थानसम्म ल्याउन 4 दिन लागेको थियो भने यस स्वरूपसम्म ल्याइ पुर्याउन पुरापुर 9 महिना लागेको थियो। यो म्युजियम निर्माणका लागि क्याप्टन बेर उप्रेतीले विदेशमा खराब मौसममा समेत दिन रात नभनी जोखिमयुक्त काम गरेर जम्मा गरेको रकम र एभरेस्ट ब्याङ्कबाट रु 2 करोड 90 लाख ऋणसहित कुल 7 करोडको लगानी बेर उप्रेती ट्रस्टका लागि जुटाएका हुन्।
नमस्ते, म क्याप्टेन वेद उप्रेती यहाँहरू सबैलाई एयरबस 330 भित्र रहेको यस एभिएसन म्युजियममा हार्दिक स्वागत गर्दछु। अहिले हामी समुद्री सतहबाट 4400 फिट माथि छौँ। एभिएसन म्युजियमको हवाई यात्रामा सिटको पेटी भने लगाउनु पर्ने छैन, बरु रिल्याक्स हुनुहोस्। राइट ब्रदर्सका पालादेखि पहिलो आविष्कारकको रूपमा पनि मानिन्छ। 1903 पछि वर्ल्ड वारसम्मका जहाजका मोडेलहरू माथि राखेका छन्। यसभित्र एयरबस 330 को जहाजदेखि हालसम्मका वाइड बडी एयरबस 330 जहाजहरूका मोडेल जहाजहरू यहाँ छन्।
निस्किने? ल निस्क, ल हिँड, के के हेर्दै हिँड्छौ त्यही हेर्दै निस्क।
पाछो हल
हजुर,
हल हो, जहाँ नेपाली विद्यार्थीहरूले बनाएका मोडेल
ए आऊ अगाडि हेर्नु पहिले, अनि घुम आउनु पाउँदैन।
बारे छोटो डकुमेन्ट्रीका साथै एउटा सानो क्याफे समेत रहेको छ।
अन्त मलाई सोचिरहेको थिएँ यो अगाडि चाहिँ जानु पाउँछ पाउँदैन भनेर।
यो दुईटौँ विमान हल जहाँ
ल दुईजना एयर
पछाडिबाट हेर्दै जाने, पछाडिबाट हुँदैन।
गर्न सकिन्छ।
होस्टेसनीहरू यहाँ अगाडि अब प्लेन चलाएर हिँड है। ल त प्लेन चलाउने हो, यिनीहरू दुईजना प्लेन चलाउँदैन। ल ल प्लेन चलाउँदा दुईजना, वा ल दुईजना सानी बस त सानी, ल दुईजना लु लु उठाएर लग, ल ल लग।
युनिफर्म लगाएर।
ओहो, अनि यहाँ ऊ ब्रेकहरू यहाँ रहेछ नि त, यहाँ ऊ खुट्टा टेक्ने ठाउँ त्यहाँ रहेछ नि त। ल
चिम्सा।
यो यसो यसो गर्ने हो नि अब, ल है। ऊ गयो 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 गयो, भयो अब, भयो भयो, ल भयो भने निस्क न त। ल
नेपालमा एउटा नयाँ पर्यटकीय स्थल र म्युजियमको स्वरूप
सानीले प्लेन नि उडाए, अक्सिजन कम हो कि क्यारे यहाँ त।
यस विमान सङ्ग्रहालयमा
आम्मामा चाइनाको यो कता कताको, यो चाहिँ यस्तो चाहिँ हुन्छ क्या खतरा प्लेन यो चाहिँ कतातिर चाइनातिर फाइटिङ प्लेन जस्तो।
केही अंश
के हो?
लाइट सिप अरे, लाइट सिप के खालको अरे। सबै प्लेन हेर्ने है। यहाँ त ठुलै प्लेन रहेछ त नानी, के छ? टर्किस अरे, टर्किस एयरलाइन्स। वा यहाँ लोगो रहेछ, कुन कुन देशको हो यो? यहाँ लोगो छ यहाँनिर। अब यो
Turkey, Turkey, Turkey.
टर्किसको उयो रहेछ नि त त्यहाँ है, पहिले नै ऊ भएको रहेछ है, क्रास भएको। वा दुईजना बसेर यहाँ केनिसा केन्जल छ एयर होस्टेज, अनि म चाहिँ यहाँ बसेको हुन्छु। म चाहिँ प्यासेन्जर हो, प्यासेन्ट। अनि यहाँ कस्तो राम्रो यो फुल है, wow lighting,
Golden aeroplane.
wow golden aeroplane है। ल हिँड, पछि केनिसा र केन्जलको चाहिँ यस्तै हुन्छ होला के, ज्वाइँ, ऊ ज्वाइँ यस्तै हुन्छ होला ज्वाइँ। जाऊ फोटो खिच्न अब।
यो के हो यहाँ? BOR बर BOR
भर भर डेमी।
OTESHO।
ए अँ हामी चाहिँ यो साइडमा बस्छौँ, हामी चाहिँ यतापट्टि साइडमा बस्छौँ, तिमीहरू यो साइडमा।
Aeroplane.
कता कोटेश्वर कता रहेछ? अँ त्यता कोटेश्वरमा ठ्याक्क हामी वल्लो र पल्लोपट्टि छौँ।
Aeroplane.
ल योसँग फोटो खिच न त दुईजनाको एकचोटि, योसँग योसँग। ए आइपुग्दो रहेछ, वा ल एकचोटि बस त अलिक मजाले। र केन्जल सरप्राइज छ हामीलाई, हामी आज आएको भएर चाहिँ यो महिनामा फेरि पनि एकचोटि यो ठाउँमा आउनु पाउने भयो बिल लिएर। हुहु फेरि आउने है केनिसा केन्जल, शनिबार पारेर फेरि आउने भयो। अरू को घुम्ने त, म एक्लै घुम्दिनँ, अब केनिसाकै पालो होला।
केनिसा र केन्जलकै पालो होला। यहाँनिर खिच्ने हो कि कहाँ कहाँ फोटो खिच्ने भन्नु है। ल ह्याप्पी, तिमीलाई त्यस्तै भुसरुङ खानुपर्ने। ल म एक करा खान्छु अनि खाने जाने अनि हस्। ल हाम्रो खाजा चाहिँ यही है फेरि खाजा के बाबा
अनि छोरो पनि खाने, छोरो पनि खेल्ने, अनि छोरो पनि खेल्ने।
एपिङ खेल्ने। ल मेरो मोबाइलको चाहिँ लास्ट चार्ज वार्निङमै पुगिसक्यो।
के
अब दुईजना चाहिँ प्लेन चढ्न जाँदैछु हेलिकप्टर उडाउन। अब यो दुईजनाले हेलिकप्टर उडाएपछि चाहिँ हामी एकैचोटि घर पुग्छौँ होला। अन्त ल ल दुईजना चढ्ने कि नचढ्ने भयो? ल भयो, ल पिङ्गे खेल्ने त्यसो भए। ल आऊ। बल्ल चाहिँ केनिसा बल्ल चाहिँ बोलेको छ है, नत्र भने अहिलेसम्म बोलेकै थिएन। उसको प्लेन उड्न बित्तिकै मेरो मामा माइजू भनिहाल्दैछ। अनि आमालाई विस पनि गरिहाल्यो छिटो आउनु भनेर। ल हुइ मजाले, ल मजाले खेल है। ल सर चट सर सर अझै मजा है मजा। सर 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 सरको झ्यालैमा भयो। हिँड्दै हिँड्दै बाटोमा चाहिँ यो हिँड्दै हिँड्दै एरोप्लेन प्लेन पार्कमा चाहिँ दुईजना चाहिँ यहाँ खेल्दैछ है। सर सानी छिटो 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 उडा गुम, छिटो हुत्त न छिटो हुत्त। उही उही अझ अझै यता यता नै, होइन होइन यता। गुड। वा कस्तो राम्रो आउँदो रहेछ पख ल। आधा छाया पर्यो। बेट उप्रेती एरिया फोटो ग्यालरी। जाऊ जाऊ। खानेकुरा भुइँमा नतसाउ है। कता कता खेल्ने हो? ल ल ल आऊ आऊ। सानी सानी ल ल यहीँबाट रहेछ फेरि। कसरी चिप्लिँदो रहेछ? खतरा चिप्ल्यो। कहाँदेखि चिप्लिँदो रहेछ? यहाँबाट, त्यो भुन्टेबाट। अँ अब चाहिँ कता हो? पख है पख है। चिप्ला चिप्ला त्यहीँबाट जानु सक्छौ? यहीँबाट जानु सकिँदैन हो?
भर्याङ रहेछ नि त। अनि यहाँबाट चाहिँ कसरी चढ्नु त नि? ए जाने मान्छेलाई जसुकै बाटो हुँदो रहेछ। जाऊ जाऊ ल जाऊ ल जाऊ जाऊ ल फन न घुम। हो कहाँ पुग्यो अर्को? सला है बुनु पानी खाने ल्याउ।
पानी खाने। जुस सक्यो।
जुस त सकायो दिदीले। ल यति खेलेपछि चाहिँ सानी गाडीमा जान्छ अब चाहिँ।
हाम्रो पूर्वतिरको हुर्रा डान्स चाहिँ यस्तो खतरा हुन्छ। यहाँ हेर्नु त मान्छे थपिँदै थपिँदै थपिँदै। यो चाहिँ देउसे खेलेको होइन, हुर्रा खेलेको। आमामा यस्तो खतरा चालले भेला हुन्छ कि यो पूर्वतिर चाहिँ एकदमै रमाइलो हुन्छ। यो चाहिँ मगर समुदाय बढी चाहिँ यो ड्रेस लाउने चाहिँ मगर समुदाय। अनि त्यसमा चाहिँ अब हामीहरू सबै पनि मिसिएर खेल्न मिल्छ, जो खेल्दा पनि हुन्छ। यो हुर्रा यस्तो मजा हुन्छ यहाँनिर, गीतहरू पनि खतरा बजिरहेछ क्या यो हुर्रामा। अनि यहाँ थपिँदै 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 मान्छे चाहिँ यस्तो यो रोडको वारपार हुन्छ। अनि यो देख्दा चाहिँ पूर्वको चाहिँ पूर्व झल्काउँछ क्या यो देख्दा चाहिँ। हुर्रा हुर्रा हा हा हुर्रा हा हा सेला हो हुर्रा हा हा।
मुस्कान देख्छौ नि मेरो अनुहारमा, कारण नसोध, खुसी भएर होइन, दुःख लुकाउने बानी भएर।